अहिले म भाइलाई अनुरोध के गर्छु भने, भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन। उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ? दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो, मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर, नभए म पाटाका डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ। म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि, यो हालतमा सुत्नुभन्दा बाँचेर हो लड्ने भनेको, मरेर होइन। के गरौँ भन्दाखेरि पर्सि वार्तामा जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै। पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको।
हामी त्यहाँ प्रतिनिधि पठाउँदा पनि पर्दैन पर्दैन मर्न दिनु भनेर त्यस्तो खाले सरकार सुन्छ।
होइन, म
हामीलाई तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ देश बचाउनको लागि। देश बचाउने हुटहुटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलास भुसाल र यी सबै युवाहरू आज मैतीघर मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ, हाम्रो पहिला शर्त हो।
मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो। गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे। उठ्नुपर्छ। मैले अब म जतिखेर पनि तयार छु, मेरो कुरा मान्ने हो भनेदेखि अहिले अनसनबाट उठौँ, उठौँ होइन, अनसनबाट उठौँ, यसले केही बिगार्दैन।
मिलेर सरकार ढालेर उठाउनुपर्छ दाइ।
मिलेर सरकार ढाल। ल ठिक छ, त्यसको लागि एकछिन त्यस
तपाईँलाई
ल
सुशीला कार्की मुर्दाबाद,
बन्दीहरूको रिहाई मैले कुरा गरेको छु।
यो सुदन गुरुङको केटाहरूले अस्ति हस्पिटल लान्छु भनेर बानेश्वर पुऱ्याएर किडन्याप गरेको, अनि पुलिसको भ्यानले यहाँको सबै लगेर गएको।
अब एउटा कुरा के भन्छु भने नि, म सुन, अनि माग पुरा भएन भने अनि त्यस पछाडि सडकमा आउँ हामी।
अनि सर अस्ति हेर्नु न,
त्यो हिसाब किताबले नि त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेम्स भन्ने पनि चिन्छु, म चिन्छु।
ओजस्वी थापा।
मैले मेरो म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले।
धोका हो, धोका।